Welcome to my new vlog. Please like, comment and subscribe गरिदिनु होला। आज चाहिँ म यहाँ तल मकै छर्ने रे त्यही खन्न हिँडिरहेको छु। आज चाहिँ मकै खन्न पर्ने हुन्छ। यहाँ चाहिँ खन्ने चाहिँ यो बारेमा म यहाँ खन्न हिँडिरहेको छु। अहिले चाहिँ घरमा जाऊ है गाइजहरू। यहाँ त खुर्सानी त बल्ल बल्ल रहेछ, टक्क लगाएर यहाँ खुर्सानी एउटा फलेर चाहिँ त्यहाँ एउटा भेन्टा छ, भेन्टा कालो भेन्टा छ।
हेर्नु होला गाइस,
म चाहिँ यहाँ अहिले
सबैले दाइलाई लाइक कमेन्ट गर्दै।
ए मम्मी खन्ने, हजुरले खनिसकेको अघि मम्मीले खनेको गरेँ यति।
यी मकै
म चाहिँ तरकारी पकाउँदै थिएँ, त्यसैले म अहिले बल्ल खन्न आएको। अघि तरकारी पकाउँदै थिएँ, त्यही भएर खन्न आउनु भ्याइनँ। यो पिँडालु खन्ने हो क्या त?
के खन्यो
पिँडालु खन्ने हो मम्मी? दसैँ एउटा हाम्रो भूत कपाल कोर्न पर्ने कहिले पनि। ल म खन्छु यहाँ मात्र भिडियो गराइ यति यसरी है त नउठ है। ल गाइजहरू उठेर उठेर अब म चाहिँ यहाँ खन्नु पर्ने हुन्छ, म खन्छु। अब म त खन्न पनि जान्छु नि गाइजहरू, हामी त काम पनि गर्दैछ। कति साह्रो हो यहाँ त ढुङ्गा भएर के हो र गाइजहरू, हामी चाहिँ काम पनि गरिन्छ है। हजुर
झाल जान्नु अरे।
ल नबोल्न दे।
A few moments later.
चाहिँ अहिले खनेर भ्याएर हात खुट्टा धोएर पनि टक्क लाएर अहिले बल खेल्न हिँडिरहेको छु। बल खेल्न त हिँड्ने, ग्राउन्डको हालत कस्तो छ त्यो म उहीँ गएर देखाउने छु। अहिले चाहिँ म बल खेल्न हिँडिरहेको छु। क्या मस्त घाम लाग्यो कि आज त, हेर्नु त वेदर क्या सफा, आकाश निलो, घाम लाग्छ टक्कै। बिहान पानी आएको थियो, अहिले टक्क लगाएर घाम लागिरहेको छ। अहिलेको वेदर चाहिँ यस्तो छ है गाइजहरू। म चाहिँ अहिले बल खेल्ने छु। मैले फोन गरेको थिएँ केटाहरूलाई बल खेल्न जाने हो कि नै भनेर, ल आइज यतैबाट जाऊँ भने, त्यसरी म यतैबाट हिँडेको, नत्र भने म उता तलबाट जान्थिएँ। अब तल गएर बनाउनु पर्ने हुन्छ गाइजहरू।
One eternity later.
लो गाइज, अहिले चाहिँ अर्को दिनको सुरु भइसकेको छ। अहिले चाहिँ म घाँस काट्न हिँडिरहेको छु। घाँस काट्न पनि एक्लै है हिँडेको गाइजहरू। हिजो मैले ग्राउन्डमा पुगेपछि भलिबल खेलेको भ्लग गराउँछु भनेको थिएँ, गराउन पाइनँ, त्यसको लागि सरी भन्न चाहन्छु। म चाहिँ अहिले माथि लेकतिर घाँस काट्न हिँडेको गाइजहरू। हेर्नु न कोदोको बिउ क्या मस्त छ कोदोको बिउ है। यता झन् ठुल्ठुलो भइसकेको छ। अहिले घाँस काट्न पर्ने हुन्छ आज मैले, किनभने म अस्ति नागरिकता गराउन गएको थिएँ, त्यहाँ मेरो जन्मदर्तामा नम्बर बिग्रिरहेछ। मम्मी आज त्यही गराउन जानुपर्ने हुन्छ, त्यही भएर आज म घाँस काट्न हिँडेको। यस्तो छ अहिले बाटो चाहिँ, जङ्गलमा गएछु घाँस काट्न जाने, फेरि जङ्गलतिर जानुपर्ने हुन्छ घाँस काट्न। ल फाइनली गाइज, म अहिले घाँस काट्ने ठाउँमा पनि आइसकेको छु। यता मैले घाँस काट्नु पर्ने यता हुन्छ, यता पनि छ घाँस, देख्न सक्नुहुन्छ यहाँ तलतिर। यो चाहिँ हाम्रो गाउँ है गाइजहरू, यो हाम्रो गाउँ, त्यो हाम्रो गाउँ वरिपरि भएको एउटा अर्को गाउँ हो। देख्न सक्नुहुन्छ यहाँको अहिलेको भ्यू यस्तो छ है। यहाँ तल चाहिँ सब मकै रोप्छन्, बारी बारी मात्र छ यहाँ तल। क्या दामी देखिएको है भ्यू त, ओ my God, यस्तो छ गाइसहरू। अहिले चाहिँ यता यो तलको चाहिँ हाम्रो गाउँ हो, त्यो तलको चाहिँ हामी खेल्ने ग्राउन्ड, हामी भलिबल खेल्ने ग्राउन्ड। मेरो घर चाहिँ यहाँ तल हो, यहाँनिर छ मेरो घर। गाइसहरू अहिले चाहिँ अब म घाँस काट्न पर्ने हुन्छ। यही चिन्नुभयो होला हाम्रो गाउँ। यत्रो माथि आएको है म घाँस काट्न, उहाँ तलबाट यहाँ माथि आइरहेको छु घाँस काट्न। यस्तो माथि चढेर आएको छु। अब घाँस काट्न पर्ने हुन्छ गाइसहरू। घाँस पो कता काट्ने हो थाहा छैन। अब घाँस काट्न तल जानुपर्छ जस्तो छ। ल गर्मी भएर कपडा सपडा निकालेँ। त्यत्रो माथि आउँदा यहाँ यस्तो हरियो छ के अरे, अलि लामो लामो त भएको छ नि यो घाँस, अलि लामो घाँस काट्न आउनु पर्ला। अनि चाहिँ यस्तो जङ्गल जङ्गल छ यहाँ। यो चाहिँ पिपलको रुख हो, यस्तो छ अहिले त। म अब तल गएर घाँस काट्न पर्ने हुन्छ, तल गएर घाँस काट्ने छु अहिले चाहिँ यता। गाइजहरू म घाँस काटेर भेटौँ न ल। फाइनल्ली गाइज म चाहिँ अहिले घाँस पनि पुऱ्याइसकेँ। घाँस पुऱ्याएर अब घर जानुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ फिस फिस पानी परिरहेको छ अहिले। यता मैले चाहिँ घाँस यति काटेँ, खासै धेरै त काटेन, यहाँबाट त्यहाँसम्म काटेछु। यति मैले घाँस काटेको। मेर्मीको भ्यू हेर्न सक्नुहुन्छ, मेर्मी चाहिँ यस्तो छ है गाइजहरू। म चाहिँ त्यहाँ तल पुग्न पर्ने हुन्छ। अब र घाँस काट्दा हातमा फोडै उठिसक्यो। र गाइजहरू पानी पर्यो, अब घर जानुपर्ने हुन्छ। अब घाँस बोकेर घर जानुपर्ने हुन्छ। अहिले फेरि ठुलै पानी पर्न सक्ने सम्भावना छ। आजको वेदर चाहिँ यस्तो छ, पुरै कालै बादल लाग्छ, पानी पनि फिस फिस परिरहेको छ यतिखेर। र गाइजहरू अब घरतिरै गएर भेटौँ ल। चाहिँ अहिले घाँस काटेर पनि घर आइसकेँ। अब हात खुट्टा धुन जानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँ पसिना कस्तो आइरहेको छ, पसिना। यस्तो गर्मी भएको छ कि भर्खर चाहिँ म घर आइरहेको छु। अब म हात खुट्टा धुन जान्छु। म अब हात खुट्टा धुन जान्छु गाइजहरू। ढोका पनि पर्ने हुन्छ फेरि वापस चाहिँ। खान त्यहाँ भुइँभरि घाँस चाहिँ किन करास, बोका हो यो हाम्रो, मलाई हेर्छ खालि ढाका। गाइजहरू पानी परिरहेको छ अझ पनि फिस फिस फिस। म चाहिँ अब हात खुट्टा धुन्छु, हात खुट्टा धोएर बस्छु आनन्दले, रिल्सहरू गर्दै भिडियो एडिट गर्दै म बस्छु घरै। अब हात खुट्टा धोएर। मकै चाहिँ क्या छिटो ठुल्ठुलो भइसकेको यहाँ। यहाँ नि मात्रै हाम्रो त अवश्य धान चर हो कि के हो भन्ने छोडिसक्यो टुप्पा टुप्पामा। गाइजहरू अब पसिना चाहिँ यस्तरी खल्लाइसकेको छ। अब म हात खुट्टा धुन्छु, हात खुट्टा धोएर घरै बस्छु आज। पानी चाहिँ अस्ति क्या धेरै थियो, अहिले पानी छैन है। गाइजहरू पानी परिरहेको छ, भ्यागुताहरू क्या फुङ्गाल्छन् होइन, भ्यागुताहरू पानी हेरेर थाहा पाउन सक्नुहुन्छ है पानी परिरहेको। पानी परिरहेको छ अहिले चाहिँ। म मुख धुन्छु, हात खुट्टा धुन्छु एकछिन। भ्याएको रिजल्ट। पढ्न त पर्दैन, त्यही लाएको मात्र दिने। फाइनली गाइस म चाहिँ अहिले मुख धोएर घर पनि हिँडिसकेको छु। मेरो भुँडीमा पसिना चाहिँ चिटचिटी आएको छ, भुँडीमा पसिना यस्तो आएको छ। अहिले चाहिँ फाइनली मुख हात खुट्टा धोएर नि घर हिँडिसकेको छु। मेरो यस्तो छ खुट्टा चाहिँ मेरो कालै हो है पहिलेदेखि, त्यसले गर्दाखेरि। ल मलाई नहेर धेरै। ल गाइजहरू, म आजको भ्लग चाहिँ यतैतिर इन्ड गर्न चाहन्छु। Please like, comment and subscribe गरिदिन नभुलिदिनु होला। सबैजनाले साथ र सपोर्ट पनि दिनुहोला गाइजहरू। ल आजको लागि यति नै।